एकजना सागर ढकाल भन्नेले चुनाव जित्दै हुनुहुन्छ, उहाँले भन्नुभयो जित्ने सम्भावनामा हुनुहुन्छ, अक्सफोर्ड चाहियो, अक्सफोर्ड खोइ त अक्सफोर्ड यहाँ भन्ने कुरा गर्नुभयो। हामी त अस्तिसम्म 2004 सालसम्म राणाको छोराछोरीले मात्रै, राजाको छोराछोरीले मात्रै पढ्नु पाउँछ, पाउनुपर्छ भन्ने व्यवस्था थियो। अस्ति प्रजातन्त्र आएरै जनताको छोराछोरीले पढ्नु पाएको। तपाईँको हाम्रो सबैभन्दा पुरानो शिक्षाको विश्वविद्यालयले हो नि होइन। विश्वविद्यालयको स्थापना 2000 विक्रमसम्म 2016 सालमा स्थापना भयो। तर अक्सफोर्डको इतिहास हेर्नुहोस् त, लगभग 1100 वर्ष पुग्यो। शिक्षाको इतिहास हामीभन्दा 1000-1100 वर्ष अगाडि छ उनीहरूको। अनि हामीले अहिले तत्काल त्यसरी खोज्नु चाहिँ यो
छिटो हो सर,
यो छिटो हो भनेको खोज्नु स्वाभाविक हो, तर छिटो भयो। किन छिटो भयो फेरि यसमा चाहिँ म जान्छु।
अब सर युवा
छिटो भयो कसरी भन्यो भने कसैले स्विजरल्यान्ड बनाइदिन्छु भन्थ्यो नेपाललाई होइन, स्विजरल्यान्ड बनाइदिन्छु भन्थ्यो। कसैले डाँडामा रेल, बागलुङमा एउटा स्टेसन, पोखरामा स्टेसन, त्यहाँदेखि काठमाडौँ हुँदै रसुवा भन्थ्यो होइन। घर घरमा पाइपलाइन यस्तै नहुने कुराहरूतिर लाग्यो, मान्छेले हो त नि आउँछ भन्ने भयो। घर घरमा पाइपलाइन भनेको छ, पाइपलाइन कसरी आउँछ, कति खर्च लाग्छ भन्ने त्यो नेतालाई थाहा छैन। भनेको चुनावको लागि मत ल्याउनुको लागि मान्छेले जनतालाई आश्वासन देखायो, झुटो आश्वासन देखायो। त्यही भएर अब हामीले भन्नुपर्ने कुरा संसदीय निर्वाचनहरूमा चाहिँ के हो भने संसदको भूमिका के हो भनेर पहिला जनतालाई बुझाउनुपर्छ। संसदले यहाँदेखि आरएन राईले जितेर गएपछि उसले गर्ने काम के हो त्यो कुरा यहाँको जनतालाई बुझाउनुपर्छ। अनि उसले त्यो काम अनुसारको उसले त्यो पर्फर्मेन्स गरे कि गरेन, उसले भूमिका निर्वाह गरे कि गरेन भनेर खोज्छ। अब सांसद जितेको छ, मान्छेले यहाँ पिच रोड खोज्छ होइन, अब फेरि चुनावमा त्यही भन्छ नेताले पनि, त्यो नभनिकन जनताले भोट हाल्दैन, किनकि भनेकै उसले त्यही छ।
ड्रेन पनि खोज्छ।
त्यस कारणले गरिबको पक्षमा, कृषकको पक्षमा, मध्यम वर्गहरूको पक्षमा कानुन कस्तो बनाउने भन्ने कुरामा छलफल हुनुपर्छ। कृषकको पक्षमा, गरिबको पक्षमा विकास एजेन्डाहरू कसरी सञ्चालन गर्ने भन्ने कुरा हामीले त्यसमा छलफल गर्नुपर्छ। जस्तो यो रोडको कुरा छ, दिप्रुङ जाने कुरा, यो दिप्रुङ जाने कुरा रोड छ नि, यो जस्तै 64 सालदेखि यता आएपछि धेरै विकास भयो होइन दाइ, मान्छेले सोचेको भन्दा बढी विकास भइरहेछ यहाँ। रोडकै कुरा गर्ने हो भने, बिजुलीकै कुरा गर्ने हो भने यो रोड मानिलियो पिचै भएर गयो, ल दिप्रुङ गाउँपालिकासम्म गयो। विकास भएपछि समृद्धि हुन्छ, समृद्धि भएपछि मान्छे धनी हुन्छ, खुसियाली हुन्छ भन्ने कुरा छ हाम्रो मूल मन्त्र होइन, नेताहरूले त्यही भनिरहेको छ। तर कुरा के हो भने यो रोड पिच भएर दिप्रुङ गयो, पञ्चमी गयो, त्यसपछि दिक्तेल पुग्यो भने साँच्चै मान्छे धनी हुन्छ त भनेर हेऱ्यो भने हुँदैन रहेछ। मैले देखेको चाहिँ के हो भने अहिलेको यो कानुनले के भन्छ, के गर्छ भने यो रोड पिच भएर गयो, राम्रो भयो, यो बत्ती पनि घर घरमा बस्यो, सबै यहाँ टावर पनि राम्रो, सबै कुरा सबै क्षेत्रमा विकास भयो भने पनि मान्छे सबै धनी हुनु सक्दैन। को धनी हुँदो रहेछ भने समाज सक्नेले गर्ने भन्नेतिर छ। हाम्रो कानुनहरू पनि त्यस्तै छ, समाज पनि त्यस्तै छ, खुल्ला समाज छ। यो रोड पिच भयो भने, राम्रो विकास भयो भने यो रमाइलोमा एक दुईजना धनी हुन्छ, अनि उता माथि भन्ज्याङमा एक दुईजना धनी हुन्छ, अनि माथि तपाईँको माथि एउटा हाम्रो +2 भन्ने छ त्यहाँ
तपाईँ अल्ट्रा कम्युनिस्ट हो क्या सर? तपाईँ अल्ट्रा कम्युनिस्ट हो क्या तपाईँ?
होइन, अल्ट्रा कम्युनिस्ट होइन, तपाईँले पहिला अलि कम्युनिस्ट भनेको केतिर जाउँला अहिले एकछिनमा। अब यहाँ सुन्नुहोस्, माथि एकजना +2मा धनी, होइन यो म कम्प्लिट गर्छु, कम्प्लिट गर्छु, यो कुरा छ नि यो माथि दुईजना मान्छे धनी हुन्छ दाइ +2मा, पञ्चमीमा तिन चारजना मान्छे धनी हुन्छ, अरू धनी हुँदैन।
जाउँला त्यसमा पनि। अब सर अलिकति ढिलो भएको कारण एक दुईवटा कुरा सोध्नु पऱ्यो हजुर, सचेत नागरिक हुनुपर्छ, धरान पुग्नुपर्ने कि अलिकति भएको छ
यो रोडै आएर विकासै भएर धनी हुने भयो भने त भन्ज्याङकोतिरको चन्द्रबहादुर नेपाली सबैभन्दा धनी हुनुपर्ने हो, रोडमुनि घर छ के, तर हुँदैन, ऊ झन् गरिब भइरहेछ। किन भन्दाखेरि यो समतामूलक कानुन बनेन हाम्रोमा होइन, समान कानुन मात्रै बन्यो, भनेको सक्नेले गर्दा खुल्ला बन्यो, तिमी त्यहाँ खेल जित जे त्यस्तो खालको भयो क्या, खेलको नियम जस्तो बन्यो, समाज चलाउने नियमहरू, यो राष्ट्र चलाउने नियमहरू त्यस्तो बन्यो। त्यस कारणले पनि यो गलत भइरहेछ। र हामीले मुख्यतः सांसदहरूलाई चाहिँ सांसदहरूको भूमिका के हो भन्ने कुरा बुझाएर सांसदहरूले त्यो अनुसारको भूमिका निर्वाह गरे कि गरेन भनेर प्रश्न गर्ने हो भने, जस्तो अहिले हर्कवादको कुरा गर्नुभयो भने, वादको कुरा गर्नुभयो, नेपालमा विश्वमा थुप्रो वादहरू छ होइन।
सर। मेरो एउटै अहिले
वाद कसरी बन्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ। माओवाद विचार होइन, विचार विकसित भएपछि वाद बन्ने हो, विचारलाई वाद भन्नु मिल्दैन।
बात हो
जस्तो वाद कसरी बन्छ भने सुरुमा विचारको निर्माण हुन्छ, बुझ्नुभयो, विचारको निर्माण हुन्छ। मैले यो गर्नु पर्यो भनेर उसले सोध्छ, पहिला विचारको निर्माण हुन्छ, अनि उसले त्यो विचार पुरा गर्नलाई उसले कार्यान्वयन गर्छ।
सिद्धान्त बनाउँछ। अब यो कसरी गर्ने, यो काम त गर्ने हो तर यसलाई कसरी गर्ने भनेर अभ्यासमा लानुलाई उसले अभ्यासमा लाने बाटो खोज्छ भने त्यो भनेको सिद्धान्त हो।
अभ्यासमा लान्छ।
उसले सिद्धान्तमा परिणत गर्छ भनेको त्यो अभ्यासमा लान्छ। अनि त्यो अभ्यास सफल भइसकेपछि मात्रै वाद बन्छ। त्यो पूर्ण सफल हुनुपर्छ, फेरि आधा सफल भएर हुँदैन, पूर्ण सफल भएपछि त्यो बल्ल वाद बन्छ। अब हर्क साम्पाङको चाहिँ कस्तो छ भने उहाँसँग कुनै नयाँ विचार, समाज परिवर्तन गर्ने खालको विकास, दीर्घकालीन समाज परिवर्तन गर्न सक्ने विचारको निर्माण भएको मैले चाहिँ देख्दिनँ। त्यस कारणले उहाँले वाद भने पनि मैले चाहिँ उहाँले भनेको वादलाई स्वीकार्न सक्दिनँ। अर्को मूलधारको राजनीतिमा जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ कस्तो हो भने अघि यहाँ नेपाली काङ्ग्रेस त अब के अरे मुसो दलेर हिँड्नुपर्ने भनेर भन्नुभयो नि, नेपाली काङ्ग्रेस त्यो त्यसमा अलिकति प्रश्नमा करेक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेसले कालो मुसो दलेर हिँड्ने होइन, नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता अथवा नेपाली काङ्ग्रेसलाई जसले लिड गरिरहेछ त्यो लिड गर्ने मान्छेहरूले चाहिँ तपाईँले भनेको गर्ने भने त्यो लिड गर्ने मान्छेहरूले गर्ने हो। पार्टी साधन हो होइन, पार्टी चाहिँ साधन हो, साध्य चाहिँ त्यहाँभित्र बसेको कार्यकर्ताहरू हो अथवा नेता कार्यकर्ताहरू हो। नेपाली काङ्ग्रेस पार्टी नेपाली समाजको एक तब्काको लागि एकदम ठिक पार्टी हो होइन। पुँजीवाद मान्ने, प्रजातान्त्रिक समाजवाद मान्ने, लोकतन्त्र मान्ने, प्रजातन्त्रलाई मान्नेहरूको लागि नेपाली काङ्ग्रेस एउटा घर हो होइन। त्यो घर आफैमा बिग्रिँदैन, त्यो घर आफैमा नराम्रो हुँदैन। घर कस्तो बनाउने भन्ने कुरा त्यो घर बनाउनेहरूमा भर पर्छ, घरलाई सफा गर्नेहरूकोमा भर पर्छ। त्यो सफा गर्नेहरू, घर बनाउनेहरू भनेको को भने नेपाली काङ्ग्रेसभित्र रहेको कार्यकर्ता नेताहरू हो होइन। तिनीहरूले गर्दाखेरि नेपाली काङ्ग्रेस बिग्रेको हुनाले कालो मोसो नेपाली काङ्ग्रेसले दल्ने होइन, त्यहाँभित्रको त्यो काङ्ग्रेसलाई बिगार्ने तब्काहरूले दल्ने हो के हो। त्यस कारणले हामीले जहिले पनि संस्थालाई गाली गर्ने होइन। जस्तो अस्ति सिंहदरबार जलायो, संसद भवन जलायो, अख्तियार जलायो नि, त्यो गलत हो। त्यो अख्तियारको भवन आफैमा बिग्री, अख्तियारको भवन आफैले त्यसले बिगार्ने होइन नि। जस्तो सिंहदरबार आफैले जनतालाई शासन गर्ने होइन नि, सिंहदरबारभित्र बस्ने मान्छेले शासन गर्ने हो नि। बालुवाटारको प्रधानमन्त्री निवास आफैले शासन गर्ने त होइन नि, त्यो त त्यहाँभित्र बस्ने मान्छेहरूले शासन गर्ने हो नि। हो त्यो कारवाही भनेको चाहिँ अझ जलाउने हो कि मार्ने हो कि दण्ड दिने हो कि सजाय दिने भनेको चाहिँ त्यो भवनलाई दिने होइन, त्यो कुनै संस्थालाई दिने होइन, त्यो लिड गरेको मान्छेहरूलाई दिने हो। त्यो लिड गरे त्यहाँ बसेर शासन सत्ता सञ्चालन गरेको काम गरिरहेको मान्छेलाई दिने हो। त्यस कारणले हामीले जहिले पनि त्यो कसले नेतृत्व गरिरहेछ भन्नेमा ध्यान पुर्याउनुपर्छ। पार्टी भनेको चाहिँ साधन भएको हुनाले साधनलाई जता लग्यो त्यतै, जस्तै हामीले बाइक चलायौँ, आफूले लडेर नजानेर बाइक लड्यो भने बाइकलाई जलाउने होइन के, आफू सुध्रिने हो। मैले चलाउनु जाने रहेछ अलिक राम्रो। जस्तै हाम्रोमा कथा छ नि, नाच्नु जान्दैनस् आँगन टेढो भने जस्तो, नाच्नु नजानेपछि मान्छेहरूले आँगनलाई दोष लाग्यो भन्ने अर्थमा त्यो बनाएको हो नि होइन।
हजुरलाई म जोडिहालेँ अलिकति।
त्यस कारणले
जस्तो अहिले धेरै नेपाली समाजमा चाहिँ के देखियो भने नि, उम्मेदवार को उठेको थाहा छैन, घन्टीलाई चिन्छ, बालेनलाई चिन्छ कि हर्कलाई चिन्छ कि माटोलाई चिन्छ क्या। यो बन्नुमा त एमाले काङ्ग्रेस माओवादीको भूमिका छ नि होइन सर?
एमाले काङ्ग्रेस माओवादीभित्र बसेको नेता कार्यकर्ताहरूको भूमिका छ।
नेतृत्वहरूको त हो नि, यो त हो नि होइन, यो त स्वीकार्नुहुन्छ।
हो
अब यो जसरी घन्टीको अहिले बाहर आयो नि, अब बालेन शाह नै प्रधानमन्त्री बन्यो भने तपाईँ जतिको सचेत युवाले देश बन्छ जस्तो लाग्छ हजुरलाई?
बन्यो भने होइन, बन्ने भइसक्यो। बालेन शाह अब राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय अनुसार चाहिँ बन्ने भइसक्यो। रवि लामिछानेले त्यसमा कतिको इमान्दारिता देखाउन सक्छ, तर अब नदेखाउने कुनै म चाहिँ देख्दिनँ। दायाँ बायाँ त उसलाई रवि लामिछानेलाई बालेनलाई प्रधानमन्त्री बनाउनुको लागि दायाँ बायाँ गर्ने त्यो म सम्भावना देख्दिनँ। त्यस कारणले अब बालेन शाह प्रधानमन्त्री चाहिँ अब बन्छ। देश बन्ने नबन्ने भन्नेमा चाहिँ म अहिले विश्वास गर्न सक्दिनँ यसमा चाहिँ, किनभने नेपाली समाज भनेको चाहिँ यो दक्षिण एसियाको, विशेष गरी विश्वकै भनौँ न होइन, भारत पछाडिको सबैभन्दा संवेदनशील ठाउँ हो। विभिन्न जाति, विभिन्न धर्म होइन, विभिन्न संस्कार संस्कृति अनि भूगोलै पनि विभिन्न प्रकारको, जस्तो विश्वमा पाइने सबै प्रकारको हावापानी पाइने ठाउँ पनि यही हो होइन। विश्वमा नपाइने वनस्पतिहरू पाउने ठाउँ पनि यही हो, विश्वमा नपाइने वन्यजन्तुहरू पाउने ठाउँ पनि यही हो। भनेको हरेक हिसाबले विविधतापूर्ण समाज भएको हुनाले सबै समाजमा रहेको मान्छेहरूको, जातिहरूको, धर्मको, संस्कृतिको त्यो मनोविज्ञान बुझेर नेतृत्व गर्ने कुरा आफैमा जटिल कुरा छ होइन। त्यो बुझ्ने कुरामा उनीहरूले कति प्रयास गर्छ, त्यसलाई नेपाली समाजको समस्यालाई केलाएर मात्रै अनि शासन गर्नु थाल्यो भने अथवा त्यो अनुसारको कानुन निर्माण गरेर उसले शासन गर्यो भने त्यो सफल हुन्छ।
अब अहिले समाजमा रहेको आक्रोश जे छ, समाज कहिलेकाहीँ कस्तो हुन्छ भने समाज चाहिँ गलत ठाउँतिर पनि हिँडिरहेको हुन्छ, अनि मान्छे सबै उता लागेको छ त्यही भएर म पनि उतै लाग्नुपर्छ भन्ने विचार नराखिकन यो चाहिँ गलत छ, यसलाई सुधारेर फर्काउनुपर्छ भन्ने खालको विचार राखेर रासपाले नेतृत्व गर्यो भने समाजको सबै संरचनाहरू बुझेर, समाजको सबै आय व्ययहरू बुझेर, अवयवहरूलाई बुझेर उसले नेतृत्व गर्नु सक्यो भने सफल हुन्छ होइन। फेरि रासपा सफल भयो भने अन्य दलहरू आवश्यकता पनि पर्दैन, आवश्यकता पनि पर्दैन। जस्तो नेपाली काङ्ग्रेसमा हाम्रो राजन दाई लागिराख्नु भएको छ होइन, नेपाली काङ्ग्रेसमा ठुलो योगदान छ। यो रासपाले देशै बनाइदिने भयो, सबै राम्रो गरिदिने भने उहाँको आवश्यकतै पर्दैन। नेपाली काङ्ग्रेसको लागेको आवश्यकै किन चुप लाएर बस्नुहुन्छ नि उहाँले, होइन? सबैको उद्देश्य भनेको देश बनाउने हो, समाजलाई राम्रो बनाउने हो भने रासपाले साँच्चै राम्रो गर्यो भने अरूको किन आवश्यकता चाहियो? जस्तै म पनि राजनीति गर्छु भनेर हिँडिरहेको छु, एउटा कम्युनिस्ट पार्टीको साधारण कार्यकर्ता हो होइन। म चाहिँ के विचार राख्छु भने यो समाजको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नु सक्दैन, यो समाजको सिङ्गो समाजको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गर्नु सक्दैन। नेपाली काङ्ग्रेसले चाहिँ एउटा तब्काको मात्रै नेतृत्व गर्नु सक्छ। यो सिङ्गो समाजलाई रूपान्तरण गर्नुको लागि र यसलाई लिड गर्नुको लागि चाहिँ वर्गीय विचारधारा नै चाहिन्छ होइन। किनभने हाम्रो समाजमा मान्छेहरू गरिब चाहिँ जात व्यवस्थाले पनि भइरहेको छ। हामीले थाहा पाएअनुसार चाहिँ हाम्रो बाजेहरूको पालामा, छेपा बाजेहरूको पालासम्ममा कामी दमै लगायत माझी भुजेलदेखि लिएर कसैलाई पनि सम्पत्तिको अधिकार हुँदैन थियो, पढ्नु पाउने अधिकार हुँदैन थियो। मैले थाहा पाउँदासम्म कामीहरू दलितहरू हाम्रो घरमा खाना खानु आयो भने उनीहरूले पेटीमा खानुपर्ने र उनीहरूले खाएको थाल आफै धुनुपर्ने त्यस्तो खालको चलन थियो। यो सबै कुरालाई बुझेर नेतृत्व गर्नु सक्यो भने रासपाले यो अरू दलहरूको आवश्यकतै पर्दैन, अनि मेरो पनि आवश्यकता पर्दैन। जस्तो भनेको मेरो भनेको कम्युनिस्ट पार्टीको पनि कम्युनिस्टले गर्ने काम त्यही रासपाले गर्दै भने, काङ्ग्रेसले गर्ने काम त्यही रासपाले गर्दै भने यो अरू दलहरूको आवश्यकता पर्दैन। हामी चुप्पा लागेर यहाँनिर आफ्नो खेत खलिहान खनेर गर्न सक्छौँ। तर के छ विडम्बना के छ भने अघि उहाँले भन्दै हुनुहुन्थ्यो यो महाजनको छोराहरू पहिले यति धान बेच्थ्यो, यति कोदो बेच्थ्यो, अहिले किन गर्नु छोड्यो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। किन गर्नु छोड्यो भने त्यो धान बेच्नेहरू गरिब हुन थाल्यो क्या। त्यही भएर गोपी खड्का पनि यहाँ भात बेच्नु आएको, बाटो पर्खेको होइन। माथि रातापानीमा बसेर धान कोदो धेरै उत्पादन गरेर मकै धेरै उत्पादन गरेर धनी पहिलाको जस्तो धनी भइराख्ने भएदेखि त्यहीँ बसिराख्नुहुन्थ्यो होला। गरिब हुन थाल्यो, काम गर्ने मान्छे गरिब हुन थाल्यो, भनेको कृषिमा लाग्ने मान्छेहरू गरिब हुन थाल्यो। अनि अहिले विश्वको त्यो हावाले छुएको कस्तो भने पहिला धेरै जग्गा सुरुमा के रहेछ भने समाजको अध्ययन गर्दा धेरै गाईबस्तुहरू भएको, चौपायाहरू भएको होइन, चौपाया भन्छ नि, चौपायाहरू धेरै भएको मान्छेहरू धनी हुन्थ्यो रहेछ। थाँक्रा त पछिको कुरा हो, त्यो थाँक्राको कुरा त कृषि उत्पादनको त पछि कुरा हो। सुरुमा चाहिँ चौपायाहरू जसको धेरै हुन्थ्यो ऊ धनी हुन्थ्यो। पछि के हो भने जमिन कसको धेरै छ ऊ धनी हुन थाल्यो हो। पछि व्यापार कसको धेरै छ ऊ धनी हुन थाल्यो। त्यसपछि उद्योग धन्दा कसको धनी त्यो धनी। अहिले चाहिँ के छ भने IT information technology जोसँग छ ऊ धनी हुन थाल्यो, जोसँग धेरै सूचना छ ऊ धनी हुन थाल्यो, जोसँग धेरै टेक्नोलोजी छ ऊ धनी हुन थाल्यो। त्यसले हाम्रो नेपाललाई चाहिँ असर गरेको नि। हाम्रो नेपाल चाहिँ 64% भन्दा बढी मान्छेहरू कृषिमा आधारित होइन। अनि ठाउँ पनि भूगोल पनि कृषि प्रधान भएको भनेको कृषिलाई उपयुक्त हुने ठाउँ, त्यसले छोएर हाम्रोमा कृषकहरू हाम्रोमा चाहिँ धनी हुनुपर्ने, कृषकहरू गरिब हुँदै गए। अनि त्यो गरिब हुँदै गएपछि मान्छेले कृषि पेसाहरू छोड्दै गए, बारीहरू बाँझो हुँदै गए। अब एउटा पुस्ता दुईवटा पुस्ताले निर्माण गरेर आबद्ध बनाएको घर जग्गाहरू बारीहरू बिस्तारै बिस्तारै तपाईँको जङ्गलमा परिणत हुन थाल्यो। अनि त्यसले गर्दाखेरि मान्छेले कृषि पेसाहरू छोड्दै गएको जस्तो लाग्छ है दाइ, होइन?
सर, मेरो एउटा अब अलि हतार पनि भयो, जस्तो अहिलेको यो बालेन शाहलाई चाहिँ नि कतिपयले चाहिँ राजनीतिक विश्लेषकहरूले नि के भन्छन् भने जसरी कृष्णप्रसाद भट्टराईलाई सबैभन्दा राम्रो प्रधानमन्त्री पनि भनिन्छ होइन, साधकी नेता पनि भनिन्छ, गणेशमान सिंहले पनि प्रधानमन्त्री उहाँको लागि छोडिदिएको भन्छन् होइन। जसरी त्यतिखेर जननेता मदन भण्डारीलाई चाहिँ कार्ल मार्क्स जिउँदो रहेछ नेपालमा भनेर पश्चिमा मिडियाहरूले पनि लेखेको थियो। आज केपी ओलीलाई हराउँदाखेरि चाहिँ जननेता मदन भण्डारीसम्म दाजेर हेर्छ कि बालेन शाहलाई, हजुरको आँखाले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो एउटा कस्तो हुन्छ भने व्यक्ति त दुईजना जाँच्ने कुरै हुँदैन। त्यो त जस्तो नेपालको राजनीतिक विश्लेषक कुरा गर्नुभयो, राजनीतिक विश्लेषकले कुनै अहिलेसम्म गरेको विश्लेषण केही पनि मिलेको छैन। मैले चिनेको विश्लेषकहरूबाट चाहिँ होइन अहिले मिलेको छैन।
छैन है,
जस्तै रासपालाई नै अहिले 50-60 भन्दा कुनै विश्लेषकले भनेको थिएन, 60 सिट बढीमा आउँछ भन्थ्यो।
जननेता मदन भण्डारीसँग तुलना गर्नु मिल्दैन है।
अब यहाँ अब 60 सिट होइन 138 सिट सहजै ल्याउने देखिन्छ होइन। अब त्यो मदन भण्डारीसँग दाज्ने कुरा चाहिँ त्यो म चाहिँ मान्दिनँ, म व्यक्तिगत रूपमा चाहिँ मान्दिनँ। यहाँ भएको मान्छेहरू अरू मान्नुहुन्छ होला, त्यो फरक कुरा हो होइन। तर व्यक्तिलाई म र राजेन्द्र राईलाई दाँचेर, तपाईँ र मलाई दाँचेर त्यो व्यक्ति आफैमा फरक कुरा हो होइन। संसारमा मान्छेको स्वभाव कसैको मिल्दैन। अनुहार चाहिँ संसारमा दुईजना कि तिनजनासँग मिल्छ भनेको सुनेको मैले, त्यो पनि मलाई एक्ज्याक्ट डाटा चाहिँ थाहा छैन। तर स्वभाव, मान्छेको व्यवहार होइन, मान्छेको विचार सबैको ठ्याक्कै त्यही मिल्छ भन्ने हुँदैन। त्यो मदन भण्डारीले दाँजेर, मदन भण्डारी एउटा कम्युनिस्ट विचारधारा बोकेर हिँडेको मान्छे, बालेन शाह चाहिँ पुरानो दलहरूको कमजोरीले गर्दा जन्मेको व्यक्ति हो होइन। त्यस कारणले त्यो मदन भण्डारीसँग बालेन शाहलाई जोड्ने कुरा चाहिँ म त्यसमा सहमत छैन होइन। मदन भण्डारीको आफ्नै उचाइ छ, यो देशमा कृष्णप्रसाद भट्टराईको आफ्नै उचाइ छ। म बीपी कोइरालाको मलाई लाग्छ बीपी कोइरालाको यो देशमा भएको नेताहरूमध्येमा बीपी कोइराला, पुष्पलालहरू यो सबैभन्दा सर्वोच्च हो मेरो व्यक्तिगत धारणा होइन। उहाँहरूसँग तुलना गर्नै मिल्दैन। उहाँ त परीक्षणमा जानु बाँकी छ। जस्तो काठमाडौँ महानगरपालिकामा नेतृत्व गर्नुभयो, 3.5 वर्ष त्यहाँ नेतृत्व गर्नुभयो। मान्छेले त्यो सूक्ष्म रूपमा हेरेको छैन कि त्यहाँ पनि उहाँले साँच्चै भन्ने भने सही ढङ्गले नेतृत्व गर्नु सक्नु भएको थिएन। जस्तो गोपी हमालले गर्नुभयो धनगढीमा तपाईँ जानुहोला, त्यहाँनिर यस्तो चाम छ, त्यो सहर पहिला कस्तो थियो, आजभन्दा 6 वर्ष जाँदा म कस्तो थियो, आज तपाईँ गएर हेर्नुहोस्, इन्डियाको मान्छेहरू सबै रात परेपछि त्यहाँनिर आउँछ। एकदम भाइब्रेन्ट सहर बनेको छ, त्यहाँको व्यापारीहरू पनि एकदम खुसी छ, पसलेहरू पनि खुसी छ, किन मान्छे धेरै आउँछ नि त होइन। अब त्यहाँनिर कस्तो भने रोडमा कसै मान्छेले पराग खाएर त्यहाँनिर फाल्यो भने सिसी क्यामेराबाट कैद हुन्छ अथवा नगर प्रहरीले हेरेर हुन्छ, टक्क उहाँलाई बोलाउँछ, भेट्छ, खादा लगाइदिन्छ। तपाईँले धनगढी उपमहानगरपालिका सहरलाई फोहोर गर्नुलाई सहयोग गर्नुभएकोमा धन्यवाद छ भनेर सहयोग गर्छ, सजाय होइन। कसैले रोडमा थुकेर हिँड्यो भने तपाईँले थुकेर यो सडकलाई फोहोर गर्नुमा सहयोग गर्नुभएकोमा धन्यवाद छ। त्यो ट्रेन्डले त्यो जसरी त्यो नेतृत्व गर्यो नि बालेन हर्क साम्पाङले, आज विकास हेर्नु होला, जस्तो 35 देखि 40% पनि खर्च हुन सकेको छैन महानगरपालिकाको बजेटहरू भनेको त्यो नेतृत्व गर्न सक्ने क्षमता, परिचालन गर्न सक्ने क्षमतामाथि चाहिँ प्रश्न चाहिँ छ। अब अहिले त देशको नेतृत्व गर्ने कुरा छ होइन। बीपी कोइरालाहरू, मदन भण्डारी सत्तामा नपुगे पनि पार्टीलाई सञ्चालन गर्ने क्षमता उसले देखाएर गइसकेको। बीपी कोइरालाहरूले सरकार आफ्नो विचार प्रयोग गरेर लागू गरेर उसले नेपाली जनतामा बसेर ऊ सफल भएर जानुभयो। अब बालेन शाह चाहिँ परीक्षण हुनै बाँकी छ होइन। फेरि बीपी कोइरालाहरू जस्तो, मदन भण्डारीहरू जस्तो अवस्था पनि होइन यो। बीपी कोइराला, मदन भण्डारीहरूले उहाँलाई सहज अवस्थामा पुर्याएर छोडिदिनु भएको छ। जस्तो पहिला पञ्चायतसँग लड्दै शासन सत्ता चलाउनु पर्थ्यो, राजाहरूसँग लड्दै शासन सत्ता चलाउनु पर्थ्यो, नेतृत्व गर्नु पर्थ्यो। अहिले त कसैसँग लड्नु पर्दैन, आफूले जे भने आफूले जे मन लाग्छ त्यो गर्नु पाउँछ। अहिलेको सरकारले, यो गणतन्त्र आइसकेपछिको सरकारले चाहिँ उसले जे गर्नु खोजेको छ नि, बहुमतको सरकारले उसले जे गर्नु खोजेको छ त्यो गर्नु सक्छ। दुई तिहाई छ भने उसले जसरी हिँड्नु खोजेको छ त्यसरी हिँड्नु सक्छ। जस्तो बहुमतको सरकारले चाहिँ यो बाटो बनाइदिएको छ भने यसमा कोही बाधा अडचन बिना जानु सक्यो उदाहरणको लागि होइन। तर दुई तिहाईको सरकारले चाहिँ होइन बाटोबाट ढिलो हुन्छ, पारी जानु पर्ने बाटोबाट ढिलो यहीँ पुलै लगाएर गइदिन्छु भनेर गयो भने पुलै लगाउनु पनि सक्छ। भनेको त्यो कानुनमा प्रमुख कानुनहरू भनेको संविधानै चेन्ज गर्नु सक्छ नि त, उसले त परिवर्तन संशोधन गर्नु सक्छ नि त।
संशोधन गर्नु।
त्यस कारणले त्यस्तो सहज अवस्थामा उहाँहरूले सरकार चलाउने परिस्थिति देख्छु म। त्यो परिस्थिति निर्माण भइसकेपछि र उहाँले नेतृत्व गरेपछि मात्रै थाहा हुन्छ कि उहाँ कुन लेभलसम्मको यो देशलाई नेतृत्व गर्ने नेता हो अथवा नेता हो कि होइन भन्ने कुरा त्यसपछि मात्रै उहाँको मूल्याङ्कन गर्नु मिल्छ। अहिले त हामी जस्तै हो, हामी बालेन शाह अहिले तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, लोकतन्त्रमा जनताले भोट हालेपछि ठुलो हुने भएको हुनाले मात्रै हो, तर त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ नहुनुपर्ने हो। जस्तै हाम्रोमा लोकतन्त्र भनेको बहुमत हो भन्ने चलन छ, त्यो त्यसरी परिभाषित गर्न थाल्यो भने चाहिँ लोकतन्त्र कहाँ पुग्छ भने नि तपाईँको सक्नेले गर्नेतिर भन्ने पुग्छ। यो देशमा राउटे जिन्दगीमा कहिले पनि पुग्न सक्दैन, कोहीले पनि शासन सत्तामा पुग्न सक्दैन, चेपाङ कोहीले पनि पुग्न सक्दैन, दलित कोहीले पनि पुग्न सक्दैन, इभन हामी राईहरू पनि कहिले पनि पुग्न सकिँदैन, किनभने बहुमत त हाम्रो पुग्दैन नि त होइन। लोकतन्त्र भनेको चाहिँ नजान्नेहरूको पनि लागि हो, लोकतन्त्र भनेको चाहिँ अल्पसङ्ख्यकहरूको लागि पनि हो, लोकतन्त्र भनेको चाहिँ थोरैहरूको लागि पनि हो, धेरैहरूको लागि पनि हो। लोकतन्त्र भनेको समग्रमा सबैको लागि हो होइन। त्यो विचार राखेर उहाँले नेतृत्व गर्न सक्नुहुन्छ, त्यसपछि मूल्याङ्कन गर्नु।
अन्त्यमा चाहिँ बालनजीको बारेमा यति बोलेपछि खोटाङमा चाहिँ हर्क साम्पाङको त्यति विरोध गरे मैले देखेको थिइनँ होइन।
होइन, मैले त्यो हेरेको छैन। हर्क साम्पाङ हारेर के हुन्छ र भनेको, काङ्ग्रेस हार्दा के भइरहेको छैन, अब एमाले हार्दा के भइरहेको छैन, अब नेकपा हार्दा के भइरहेको छ, हर्क साम्पाङ हारेर के हुन्छ? यो देश डुब्छ र डुब्दैन नि, अर्को आउँछ मान्छे, अर्कोले जित्छ नि। हर्क साम्पाङले जितेन भने सरिन तामाङले जित्छ, उसले जितेन भने अर्को मनोज भट्टराई भन्ने हुनुहुन्छ, उहाँले गुइठे भनिरहनु, उहाँले जित्छ। अथवा अर्को इभन त्यहाँ उठेको मान्छेले जित्छ नि त, धरानकै मान्छे कोही उठिरहेको छ उसले जित्छ त होइन। हर्क साम्पाङ जित्दा सबै राम्रो हुने, अर्कोले जित्दा सबै नराम्रो भन्ने त हुँदैन नि त। त्यो त मान्छेले भाषा निर्माण गर्ने हो क्या। त्यही भएर त्यो ऊ राष्ट्रिय पार्टी हुँदा पनि के फरक पर्छ र ऊ नहुँदा पनि केही पनि हुँदैन क्या, त्यो फरक पर्दैन।
भनेको एउटा नआयो अर्को आउँछ, पुरानो पुरानो गयो नयाँ आउँछ भन्छ नि, काला गयो गोरा आउँछ भन्छ नि, त्यो भइरहेको छ। जस्तो हामी आयौँ, हामीले केही गर्नु सकेनौँ, हामीलाई रिस उठ्यो, अर्को आयो रासपा आयो होइन, त्यसमा आपत्ति छैन। त्यो हर्क साम्पाङ आउँदा नआउँदा यो फरक पर्ने, उसको राजनीतिक भविष्य चाहिँ हार्यो भने चाहिँ यदि त्यति धेरै लामो चाहिँ जाँदैन होला जस्तो लाग्छ। किनभने एक त उहाँको गाली गलौजको राजनीति छ होइन, एकदम धेरै गाली गलौजको, यो गाली गलौजको राजनीति ठ्याक्कै पुरानो दलहरूदेखि सिकेको देखिन्छ। जस्तो अघिल्लो दिनसम्म काङ्ग्रेस एमाले हाम्रो पार्टीहरू गाली गरागर गर्थ्यो, भोलिपल्ट सरकार बनाउनु गएर ठ्याक्क फेरि भोलिपल्ट बिहानै चिया खाने बित्तिकै मिलिहाल्ने होइन। त्यस्तै उहाँले चाहिँ अब म कस्तो यो वान साइडेड लभर जस्तो के, त्यो बालेन शाहले केही भनेको छैन, खालि बालेन शाहलाई यो एमसिसी भनेको छ, के भनेको छ, के भनेको छ होइन गरिरहेको छ। अब जनता सबै ठुलो कुरा हो भन्ने कुरा गर्नुहुन्छ। अब म चाहिँ फेरि व्यक्तिगत धारणामा जनता सबै ठुलो हो भन्ने म चाहिँ त्यो विचार राख्दिनँ होइन। जनता गलत पनि हुन्छ, जनताले सही निर्णय गर्नु पनि सक्दैन भन्ने पक्षको मान्छे हो म चाहिँ। अब उहाँहरू चाहिँ जनता सबै कुरा जनता हो, जनताले गरेको कुरा सबै ठिक हुन्छ भन्ने विचार राख्ने मान्छे भएको हुनाले बालेन शाहले त प्रमाणित गरिसक्यो, 56,000 54,000 पुगिसक्यो होला, केपी ओलीको 10 12 14,000 कति छ होइन। अब उहाँले बालेन शाहलाई मान्नुपर्छ, उहाँले उहाँको विचारअनुसार उहाँले बालेन शाहलाई, किनभने जनतादेखि अनुबन्ध भइसक्यो त होइन, त्यो नि अत्याधिक मतलब भइसक्यो। हर्क साम्पाङभन्दा धेरै तपाईँको त्यो कायापलट हुने गरी उहाँ त निर्वाचित हुन लाग्नुभयो। त्यस कारणले अब उहाँले पनि अब हर्क साम्पाङलाई गाली गर्नु छोड्ने, के अरे बालेन शाहलाई गाली गर्नु छोड्ने, बालेन शाहलाई मान्ने, किनभने जनताले गरेको निर्णय हो नि त, त्यो ठिक हो। त्यस कारणले उहाँले मान्नुपर्छ होला जस्तो लाग्छ। अब त्यो हार्ने जित्नेसँग त मलाई त्यो त्यति धेरै चासो पनि छैन। अब खोटाङ चाहिँ आफ्नो जिल्ला भएको हुनाले खोटाङमा पनि हाम्रो कस्तो छ भने धेरै
पर्सनल्ली आर्यन साम्पाङ चाहिँ कस्तो मान्छे हो सर?
ठिक ठिकै हो। त्यस्तो खोटाङमा एक्सपिलेट मान्छे त कोही पनि होइन, जित्नुपर्ने मान्छे त हरिरहेको थियो, हार्ने निश्चित भइसक्यो होइन। खास भन्ने हो भने संसदमा भूमिका निर्वाह गर्नेदेखि लिएर यो सबै कुरामा अर्थ राजनीतिको कुरादेखि लिएर अहिले मैले किसानको कुरा गरेँ, कृषिको कुरा गरेँ, मजदुरको कुरा गरेँ, यसको पक्षमा बोल्नु सक्ने, कानुन बनाउनु सक्ने र उसको पक्षमा भूमिका खेल्नु सक्ने, आवाज उठाउनु सक्ने मान्छे त ऊ हो अब होइन। ऊ हार्यो, त्यसपछि खोटाङको जनता चाहिँ ठिक नै छ, सहीलाई निर्णय गर्दो रहन्छ भन्ने म चाहिँ अहिले म भनेर बसिरहेको छु होइन।
भिड ठुलो होइन, भिजन ठुलो हो खासमा होइन सर?
खास भन्ने भने अब तर भिडले गरेको निर्णय, बहुमतले गरेको निर्णय अब मान्नुपर्ने भएको हुनाले त्यो अब आर्यन साम्पाङ व्यक्तिगत रूपमा त म पनि नजिक छुइनँ, म दोहोरो चिन्जान छैन, तर उहाँको अभिव्यक्तिहरू हेर्दाखेरि यसपालि बगेको छ नि, अहिले बगिरहेको पानी भोलि बग्दैन, त्यो कहाँ पुगिसकेको हुन्छ।
सर हजुरलाई मैले बोल्दा
त्यस्तै विचार भनेको पनि गतिशील हुन्छ। 4-5 वर्ष अगाडि त्यो विचार राख्ने मान्छे हो, आज ऊ कायम छ कि छैन त्यो विचारमा उसको अभिव्यक्ति सुनेको छैन। 4-5 वर्ष अगाडि कुनै जातिलाई, निश्चित जातिलाई तोकेर डाँडा कटाउनुपर्छ भन्ने सम्मको मान्छे हो, त्यो चाहिँ हो। किनभने अब मैले पनि व्यक्तिगत रूपमा उसले व्यक्तिगत लाइभमा उसले भनेको कुराहरू त सुनेको त छैन, तर फेसबुक सामाजिक सञ्जालहरूमा आएको उहाँको क्लिपहरू हेर्दाखेरि त्यो देखिन्छ, तर त्यो अहिलेको चाहिँ होइन, 4-5 वर्ष अगाडिको हो। त्यो विचार ठिक छैन भनेर भए करेक्सन भएर आएको हो कि होइन, आउनु त पायो नि त। अब त्यो विचार चाहिँ उहाँले करेक्सन गर्नु भएको रहेनछ, त्यही विचारमा अहिले पनि अडिग हुनुहुन्छ। तर अहिले मत ल्याउनुको लागि चाहिँ त्यस्तो होइन म भनिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ गलत हो। तर अहिले तपाईँले भनेको विचार राख्ने मान्छे हो उहाँ होइन। कुनै समय यो देश भनेको चाहिँ यो मङ्गोलहरूको, खास म यो मङ्गोल भन्ने जाति नै छैन मैले मेरो अध्ययन अनुसार चाहिँ होइन, मङ्गोल भन्ने कुनै निश्चित जाति यो छ जस्तो मलाई चाहिँ लाग्दैन। तर उहाँहरू मङ्गोल नेसनल अर्गनाइजेसन भनेर हिँडिराख्नु भएको थियो। तर त्यो पहिला त कस्तो भने राज्य सत्ता पनि एकल नस्लीय भएको हुनाले त्यसलाई चाहिँ यो चाहिँ सामाजिक संरचना अथवा सामाजिक संस्कारभन्दा बाहिरको कुरा, हाम्रो संविधानसँग बाजिने भएको कुरा हुनाले त्यो पहिले पछि पार्टी दर्ता गर्नु दिएको थिएन। तर हिन्दू धर्मसँग सम्बन्धित यो शिवसेना भन्ने पार्टी चाहिँ पछि दर्ता गरायो, गर्नु दियो होइन। किनभने यो निर्वाचन आयोग पनि त्यतिखेर चाहिँ नस्लीय रूपमै चलिरहेको थियो, एक पक्षीय ढङ्गले पनि चलिरहेको थियो। भनेको हिन्दू धर्मसँग सम्बन्धितलाई चाहिँ निर्वाचन आयोगमा गऱ्यो, त्यसलाई चाहिँ दिएन, किनभने यो जातीय सद्भाव भड्किने खालको, सामाजिक सद्भाव भड्किने खालको भयो भनेर विचार राख्ने पार्टी हो भनेर त्यतिखेर दर्ता गर्नु दिएको थिएन, पछि दियो होला, के गुरुङ भन्ने पनि हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ श्रम गरेर देश बन्छ भन्ने विचार राख्नुहुन्छ, यद्यपि म त्यो विचार राख्दिनँ। फेरि हेर्नुहोस् है, मेरो चाहिँ विचार चाहिँ फरक छ। जस्तो उहाँले के भन्नुहुन्छ, हर्क साम्पाङले के भन्नुहुन्छ भने विदेशी ऋण लिएर पनि हुन्छ देश चल्छ, चल्दैन, देश त आफैले श्रम गरेर धनी हुने भन्ने कुरा गर्नुहुन्छ। त्यो अहिलेको खुल्ला समाजमा, अहिलेको समाजमा त्यो सम्भव छैन। जस्तो तपाईँलाई उदाहरण दिउँ, सब यो संसारमा 206वटा जति मुलुकहरू अहिले अस्तित्वमा होला, त्यसमध्येमा सबैभन्दा धनी अहिले हामीले सुनिरहेको मुलुकहरू अमेरिका, चाइना, मानिलिउँ इन्डिया, जापान होइन, फ्रान्सहरू लगायत भयो। यो मध्येमा सबैभन्दा संसारमा बढी ऋण भएको मुलुक भनेको चाहिँ अमेरिका हो होइन।
नेपालको सबभन्दा ऋण कसलाई छ भने विनय चौधरीलाई छ।
तपाईँ यही विचार गरौँ न, त्यो हर्क साम्पाङको हामीले त्यो धेरै ठुलो माथि गएर सोच्नु हुँदैन क्या, जे कुरालाई पनि हामीले सामान्यकरण गरेर सोच्ने हो, सामान्यकरण गरेर हामीले परीक्षण गर्ने हो। हामी यतिजना यहाँ मानिलिउँ 15 जना छौँ, 15 जनामा मलाई म अर्काको ऋण लिएर कहाँ व्यवहार चलाउँछु, आफ्नै मात्रै गर्छु नि। म तारामपारा के अरे राजेन्द्र राईसँग कसले पनि ऋण लिएन, उसँग ऋण लिएर हुन्छ, माथिल्लो घरसँग ऋण लिएर हुन्छ, म आफ्नो घर आफै चलाउँछु भनेर भन्यो भने चल्छ त? चल्छ? सर सापट भनेको यो समाज विकास जहिले भयो त्यसलेदेखि चल्दै आएछ। अहिले पैसाको हुने भयो, पहिला चाहिँ वस्तु विनिमय भन्थ्यो नि, बाटर सिस्टम भन्थ्यो, हामीले इकोनोमिक्समा पढेको। मसँग पिठो छैन, उहाँ मामासँग पिठो छ भने मैले पिठो ल्याउने, उहाँसँग चामल छैन, मसँग चामल छैन, मैले पिठो चामल दिने, आवश्यकताको आधारमा वस्तु विनिमय भनेर पढेको हामीले बाटर सिस्टम भन्छ अङ्ग्रेजीमा, त्यसरी समाज चलायो। र अहिले पनि यो सरसापट नगरेर, यो ऋण भनेको सरसापट हो क्या, पछि दिने गरेको कुरा हो नि त त्यो। तर यो ऋण बिना देश चल्छ भन्ने कुरासँग पनि म सहमत छैन। अर्को कुरा श्रमसँग, श्रम दान गरेर देश बन्छ भन्ने कुरासँग पनि म सहमत छैन। कसरी सहमत छैन? अब उहाँहरूको व्यवहारसँग त पटक्कै सहमत छैन। जस्तो घरबारी बाँझो राखेर घर थोत्रे बनाएर रोडको सफा गरेर झाडी लगाएर त्यो त हुँदै हुँदैन होइन। पहिला कुरा हामीले अहिले मैले भने नि उत्पादनसँग जोडिनै पर्छ। संसारमा सबैभन्दा ठुलो कुरा मानव रहनुको लागि खाद्यान्न हुनुपर्छ। खानेकुरा भएन भने यो जे जे कुरा उत्पादन गरे पनि यो गाडी घोडा जे जे होस् त्यो हुँदैन। संसारमा चाहिँ कस्तो छ भने यो असमान खालको विकास छ क्या। जस्तो अमेरिकाले जति नुहाउँदाखेरि, अमेरिकाको मान्छेले जति नुहाउँदाखेरि उसले सावर गर्दाखेरि जति पानी प्रयोग गर्छ, संसारको सबै मान्छेले 7 अरब मान्छेले त्यति नै पानी प्रयोग गर्यो भने यो ब्रह्माण्डले थाम्दैन, यो संसारको पानीले थाम्दैन, भ्याउँदैन। बुझ्नु नि, तथ्य त्यस्तो छ क्या। अमेरिकाको मान्छेले एकजना मान्छेले नुहाउँदाखेरि जति पानी प्रयोग गर्छ, संसारको सबै मान्छेले त्यति प्रयोग गर्ने हो भने नुहाउँदाखेरि प्रयोग गर्ने र उनीहरू जति नै नुहाउने हो भने संसारको पानीले पुग्दैन। अमेरिकाको मान्छेले टोयलेट गर्दा जति टोयलेट पेपर प्रयोग गर्छ, त्यो टोयलेट पेपर संसारको सबै मान्छेले त्यति नै प्रयोग गर्ने हो भने पुग्दैन। युरोपको मान्छेले जति गाडी चढ्छ, संसारमा रहेको 7 अरब मान्छेले त्यति नै गाडी चढ्ने हो भने, प्रत्येक मान्छेले गाडी चढ्ने हो भने पनि यो पृथ्वीले धान्दैन होइन। भनेको यता होचो हुँदा उता अल्गो, उता अल्गो हुँदा यता होचो भइरहेछ, सबैतिर समान भइरहेछैन। त्यो श्रमले त्यो गर्दैन। किनभने मान्छेलाई उत्पादनसँग यहाँको समस्या भनेको बेरोजगारीको। यहाँ श्रम गर्नु, यहाँ रोड सफा गर्नु नपाएर, बाटो खन्नु नपाएर मान्छे मलेसिया गएको हो। बाटो खन्नु नपाएको आधारमा मान्छे मलेसिया गयो भने त सबैले फर्काएर खन खन हुन भइगयो नि, खनिहाल्छ नि। तर के हो भने इन्कम हो क्या, इन्कम। पैसा त आउँदैन नि त, पैसा आउँदैन। पैसा नआएपछि त मान्छेले काम गर्दैन। श्रमदान भन्ने कुरो सबैभन्दा ठुलो कुरा छ। यहाँ धरानमा आएको श्रमदान गरेको यसो हेर्छु, युरोप, अमेरिका, अस्ट्रेलिया, अमेरिकातिर बसेको होइन, टक्कसँगले विदेश आएको 3 महिना छुट्टी महिना बसाउन आएको, यसो 2-4 लाख पैसा खर्च गर्ने गरी आएकोहरू त्यहाँ गएर रमाइलो पनि हुने, यसो फेसबुक फलोवर्स पनि बढ्ने, सहयोग श्रमदान गरिरहेको। अहिले त श्रम गर्नेले फेरि समाजले पनि मान्ने हो, राम्रो श्रमदान गरिरहेको छ भने मान्ने भावनाले त्यहाँ आएर गरेको त्यो धरानको एउटा रिक्सा चालकलाई सोध्नु नि, उसले कति दिन गएर त्यहाँ गएर श्रम गरेछ। जसले दिनभरि काम गरेन भने बेलुका खानु पाउँदैन, त्यस्तो मान्छेलाई सोध्नु नि श्रमदान गर्नु गएको छ कि छैन, ऊ त सक्दैन नि त दाइ, होइन? म दिनभरि काम गरेर 1000 रुपियाँ कमाएर बेलुका खानु छ भने अब म दिनभरि श्रमदान गर्न जान्छु त, अब बेलुका बेलुका अनि त्यस कारणले
श्रम गर्दा बच्चा बच्चा भोकै हुन्छ नि त।
सर
त्यो विचारसँग पनि म चाहिँ व्यक्तिगत रूपमा सहमत छैन।
एकदमै क्लियर हजुरको आयो होइन सर। हजुरको शुभ नाम सर?
मेरो ललिन राई हो, घर यहीँ हो, यहाँ तल पुरो गाउँ।
कुन पार्टीमा हुनुहुन्छ सर, भन्नु मिल्छ भने?
म अहिले नेपाली कम्युनिस्ट पार्टीको सदस्य हो।
म तपाईँलाई अन्तिम प्रश्न गरेँ, नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुँदो रहेछ, अन्त तपाईँले यो प्रश्न फेस गरि पनि सक्नुभयो होला।
साथ
अब तपाईँहरू प्रत्यक्ष कार्यकारीमा हुनुहुन्छ है, को पक्षमा हुनुहुन्छ?
यो एकदम जटिल प्रश्न।
म त्यहाँ सकिदिइहाल्छु है। जस्तो इन्डिया पनि 5 वर्ष प्रधानमन्त्रीले चलाउँछ है, तर प्रत्यक्ष कार्यकारी होइन नि।
होइन
म युरोपको उदाहरण दिइनँ। यसपालि पनि यो बस चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ। जस्तो एकछिनको लागि माटोले 120 सिट ल्यायो क्या चुनावमा, 18 सिट पुगेन अथवा घन्टीको पुगेन। नेपाली कम्युनिस्टले 18 सिट दिने, उसलाई 5 वर्ष चलाउनु दिने हो नि त। नेपालको प्रधानमन्त्री कसैले 5 वर्ष चलाएको छैन, जतिपटक प्रधानमन्त्री भए पनि। यदि उसले देशद्रोहको कुनै पनि घटना गर्यो भने चाहिँ उसलाई फिर्ता बोलाउने क्या। जस्तो धरानले पनि भोग्यो नि त्यो त, बालीले पनि भोग्यो नि त। प्रत्यक्ष कार्यकारी दिँदा के हुँदो रहेछ भन्ने कुरा। धरानमा कति मान्छेलाई जेल हाल्यो हर्कजीले, सामान्य कुरा लिएर जाँदा पनि हाल्नु भएको रहेछ कि उहाँले, त्यो तथ्य छ है एकदमै है। त्यो एउटा प्रश्न हजुरलाई छोटकरीमा म एन्सर चाहेँ।
भनेको प्रत्यक्ष कार्यकारीसँग के छ तपाईँ भनेको?
कार्यको के हो, मेरो भनाइ चाहिँ के हो भने प्रत्यक्ष 5 वर्ष चलाउनु पाउनु पर्यो। समाजवाद शब्दसँग म त्यति खेल्न चाहन्न क्या। शिक्षा, स्वास्थ्य, रोजगारी यो छ नि, यातायात, पानी राज्यले जिम्मा लिनु पर्यो। खुला अर्थतन्त्र नै हुनु पक्षमा म चाहिँ हो। फेरि अर्को चाहिँ हजुरको पार्टीको अध्यक्ष नि अब कति वर्ष अध्यक्ष भएपछि देश बन्ने हो, अब कति पटक प्रधानमन्त्री बनेपछि देश बन्ने हो क्या?
यो तपाईँले यो ए प्लस बीको होल स्क्वायर जस्तो जस्तो सूत्र सोध्नुभयो होइन, यो कस्तो हुन्छ नि राजनीतिमा चाहिँ नि कति वर्ष हुँदाखेरि के हुन्छ भन्ने कुरो चाहिँ हुँदैन।
होइन, त्यो युरोपको त संविधानमै रहेछ क्या।
लक्ष्य चाहिँ हुन्छ, लक्ष्य चाहिँ
जस्तो एकचोटि भन्दा, जस्तो अहिले त्यो विश्वप्रकाशले बढी भनेको देखिन्छ, कुनै बेला विवेकशीलले भन्थ्यो एकचोटि भन्दा राष्ट्रपति नहुने, दुईचोटि भन्दा प्रधानमन्त्री नहुने, तिनचोटि भन्दा मन्त्री नहुने, चारचोटि भन्दा सांसद नहुने भन्ने व्यवस्था।
अब यो यस्तो यो राजनीति भनेको परिस्थितिले निर्धारण गर्ने कुरा हो, आवश्यकताले निर्धारण गर्ने कुरा हो।
उमेरको कुरा छैन क्या हाम्रो चाहिँ।
कसमा यो कहाँ छ, यो युरोपमा कहाँ एकचोटि हुने दुईचोटि हुने व्यवस्था के छ भन्ने कुरा होइन कि। कुनै व्यक्तिले 25 वर्ष शासन गर्दाखेरि राम्रो भइरहेको छ भने किन उसले गर्नु नपाउने हो? त्यो विचारसँग तपाईँ सहमत हो?
सहमत छु म।
एउटा मान्छेले 25 वर्ष शासन गरेर 5 कार्यकाल शासन गरेर राम्रै मात्रै काम गरिरहेछ, उसले किन गर्नु नपाउने? उसलाई किन दुई कार्यकाल चाहियो? यो भनेको सब यो लोकप्रियताको लागि मेरो पालो आएन भनेर भन्ने कुरा हो त्यो। हेर्नुहोस्, कुनै मान्छे नेतृत्वमा फेलर हुन्छ नि, ऊ आफै आउटडेटेड भइहाल्छ, त्यसलाई कसैले आउटडेटेड गर्नै पर्दैन। शेरबहादुर देउवालाई कसैले आउटडेटेड गर्नु पर्यो त? काङ्ग्रेसले आफैले गर्यो त होइन, आफैले गर्यो नि काङ्ग्रेसले। त्यस कारणले यो कता के छ, यो दुई कार्यकाल एक कार्यकालको कुरा छोडिदिनुहोस्। हाम्रो गाउँमा एउटा मान्छेले यो वडामा बस्यो, उसले 3 कार्यकालसम्म वडा अध्यक्ष चलायो, राम्रै मात्रै गरेको छ भने किन त्यो माथि आपत्ति हो? अर्को कुरा यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभयो, यसमा म व्यक्तिगत रूपमा सहमत छैन। कुनै समय कमरेड प्रचण्डले त्यसको कुरा गर्नुभयो, कति बुझेर गर्नुभयो नबुझी गर्नुभयो, त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो होइन। तर मलाई भन्नुहुन्छ भने म लोकतन्त्र मान्ने मान्छे, गणतन्त्र मान्ने मान्छे, बहुदललाई र बहुलवादलाई मान्ने मान्छे भएको हुनाले म प्रत्यक्ष कार्यकारीसँग सहमत पटक्कै छैन। देशको जिम्मा एकजना व्यक्तिको हातमा दिनुपर्छ भन्ने मान्छे म, किन बहुविचार राख्ने मान्छेले कहिले पनि एउटा मान्छेको हातमा देशलाई लानुपर्छ भन्ने म सहमत छैन। यहाँ मान्छेले के भनिरहेछ भने 5 वर्ष एउटाले चलाउनु पाए चाहिँ समृद्धि हुन्थ्यो, सारा कुरा हुन्थ्यो, यहाँ त्यहाँ हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो भन्ने कुराहरू गरिरहेको हुन्छ होइन। तपाईँ पत्रकार हुनुहुँदो रहेछ, एकचोटि अमित ढकालको सेतोपाटीको हेर्नुहोस्, त्यहाँ उहाँले तथ्य भन्नुभएको छ कि संसारमा कति प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएको मुलुक छ, कति प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएको छ र त्यहाँ सुशासन कति छ, भ्रष्टाचारको अन्त्य कति छ, जनताले रोजगारी कति पाएको छ भन्ने कुरा त्यहाँ तथ्य सहित छ होइन।
होइन, सफल छैन प्रत्यक्ष कार्यकारी।
मेरो झोला भएको भए त म तपाईँलाई देखाउँथेँ, मसँग यहाँ पनि तथ्य छ क्या, त्यो सबै मैले टिपेर लिएको छु। त्यस कारणले यो कस्तो हुन्छ भने प्रत्यक्ष कार्यकारी हुने बित्तिकै सबै सही हुने भन्ने कुरासँग म व्यक्तिगत रूपमा सहमत छैन। तपाईँ प्रश्नको एन्सर यहीँ आयो होला होइन, आइहाल्यो होइन। म संसदीय व्यवस्थामै विश्वास गर्छु, हो, संसदीय व्यवस्थामै विश्वास गर्छु। सबै मैले अहिले तपाईँ भने नि लोकतन्त्रको परिभाषा म अर्को तरिकाले गर्ने मान्छे हो कि। लोकतन्त्र भनेको नजान्नेहरूको पनि लाग्यो, संसदमा गएर बोल्नु नजान्ने मान्छेहरू, पढ्नु नजान्ने, हेर्न सांसद यस्तो छ भन्दै गिल्ला गर्छ यो समाजले। त्यो संसद भनेको त्यो नजान्नेहरूको लागि पनि हो, त्यो संसद भनेको दलितहरूको पनि हो, त्यो संसद भनेको राउटीहरूको पनि लागि हो, त्यो संसद भनेको छेत्री, बाहुन, राई, लिम्बू सबैको। त्यसकारण त्यो विचार राख्ने मान्छेले त्यो एउटा प्रत्यक्ष कार्यकारीमा जाने भन्ने कुरा त म सहमत राख्दै राख्दिनँ होइन। त्यस कारणले त्यो 5 वर्ष चलाउने बित्तिकै सबै राम्रो हुन्छ भन्नेसँग चाहिँ म सहमत छैन। र कार्यकालको निर्धारणको कुरा छ नि, कार्यकालको निर्धारणको कुरा जस्तै केपी ओलीले छोड्नुपर्छ छोड्नुपर्छ भनेर भन्यो नि नेपाली समाजले, पार्टीले स्वीकार गर्यो, ऊ तेस्रोचोटि अध्यक्ष भन्यो होइन। उसलाई कसैले आउटडेटेड गर्नु पर्यो त? झापामा गर्यो त गर्ने मान्छेले गर्यो नि त होइन। त्यस कारणले यो मान्छे सक्षम छ, अब मान्छेले मान्नु पाउँछ क्या, मान्नु पाउनुपर्छ भन्ने कुरा हो क्या। मैले राजन दाईलाई चाहिँ मलाई राम्रो लागिरहेको 20 वर्षसम्म राम्रो लागिराख्ने रहेछ, मैले त उहाँलाई त 10 वर्षसम्म मात्रै माने भनेर भन्नु कसैले मिल्छ त? त्यो मिल्दैन। त्यो उसले सक्छ भने गर्छ भने गर्नु पाउनुपर्छ भन्ने कुरा। काङ्ग्रेसमा यो खास गगन थापाहरूले कुरा गरिरहेको, विश्वप्रकाश शर्माहरूले, विश्वप्रकाश शर्मा पनि कस्तो भने नि भावनाको राजनीति गर्ने मान्छे हो। भिडले के भन्दाखेरि खुसी हुन्छ भन्नेमा खुसी, तपाईँले याद गर्नु होला, भिड कस्तो छ आज, भिडले के भन्दाखेरि खुसी हुन्छ भनेर हेरेर बोल्ने मान्छे हो। काङ्ग्रेसको नेता यहीँ हुनुहुन्छ, हाम्रो गुरु हो होइन। यो बतासेको 2049 सालको गाविस अध्यक्ष पनि हो उहाँ। काङ्ग्रेसदेखि कोहीले नथाकेको नगलेको, जहिले चुनाव उठेको उठेको गर्नुहुन्छ, उठ्दिनँ भन्नुहुन्छ तर उठेको उठेको गर्नुहुन्छ, कोहीले नथाकेको नगलेको मान्छे हो। उहाँको पार्टीको महामन्त्री हुनुहुन्छ विश्वप्रकाश शर्मा, कुनै समय विद्यार्थी आन्दोलनदेखि आएको मान्छे हो होइन, नेविसङ्घको सभापति भएर यहाँसम्म आएको मान्छे हो। तर उहाँले के गर्नुहुन्छ भने ठुलो भिड छ, त्यो भिडले आज के खोजेको छ त्यो बोल्ने हो। नेताले त्यस्तो गर्ने होइन, नेताले कहिलेकाहीँ गलत पनि खोजिरहेको हुन्छ, सत्य कुरा भनिदिनुपर्छ मान्छेलाई, जनतालाई सत्य कुरा भनिदिनुपर्छ, तब मात्रै समाज सही दिशातिर लाग्छ।
पार्टीको चाहिँ केमा हुने पोर्टफोलियो चाहिँ के छ हजुर?
म त पार्टीको चाहिँ ठ्याक्कै नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सदस्य हो, भनेको सङ्गठित सदस्य हो। विद्यार्थीको जिम्मेवारीमा चाहिँ म हाम्रो एउटा 3-4वटा बडी छ, जस्तै केन्द्रीय कमिटी, केन्द्रीय कमिटीभन्दा माथितिर सचिवालय, सचिवालयभन्दा त्योभन्दा माथि अर्को एउटा कार्यालय भन्ने छ होइन, त्यसले सङ्गठन चलाउने कार्यालय भन्ने एउटा टिम छ। अलिक त्यो चाहिँ माथिल्लो सबैभन्दा माथिको कमिटी हो, त्यो कमिटीमा छु म।
धन्यवाद सर, हजुर जस्तो मान्छेसँग भेट्नु पाइयो, मजा लाग्यो तपाईँहरूको बस सुनेर मैले खिचेँ।
हुन्छ हस्, हो धन्यवाद सर।
हस्, thank you sir है।
हुन्छ हस्, हस् धन्यवाद हस्।